दर्शकबिन, अब भने बाघ बाहिर आइसक्नु भएको छ रवि लामिछाने र बाख्राहरूको चाहिँ लुक्न सुरु भइसकेको छ। खुसी पनि लाग्छ। जसको त रवि लामिछाने छुटेको खबर सुनेर गगन थापाले काठमाडौँ छोडिसके भन्ने छ। कति दिनको लागि छोडे त्यो भिडियो मार्फत भन्दै गरौँला। र त्योभन्दा पहिला यो भिडियो हेरौँ, रवि लामिछानेले के भनेका थिए, त्यसपछि फेरि थप कुरा गरौँ। दर्शकबिन, यो भिडियो हेर्नु होला।
10-15 वर्ष मात्र रहन्छु, एक इन्च हल्लिनेवाला छैन। मेरो मुद्दा यही हो, म यहीँ अडिएको छु। मलाई थाहा छ व्यवस्था परिवर्तन गरेर पनि भ्रष्ट नेता पालेको देश कहिल्यै उँभो लाग्दैन। पहिला भ्रष्ट नेता फाल्ने, भ्रष्टाचारी फाल्ने, एउटा वडाको भ्रष्टाचारलाई ठिक गर्न सक्ने क्षमता हामीसँग छैन भने देशको भ्रष्टाचार गर्न।
हो दर्शकबिन, एकदम खुसीको खबर हो तपाईँ हामीमा। रवि लामिछानेलाई आज भैरहवा स्वागत गर्न जानेहरूको लागि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने साथीहरूको लागि चाहिँ कसैसँग गाडी हुँदैन, कसैसँग होइन भने जस्तो उसमा हतारमा पैसा हुँदैन, त्यसको लागि चाहिँ अमेरिकामा बस्दै आएका एकदम भाइरल व्यक्तित्व फिटमिन गुरुङले चाहिँ त्यहाँसम्म काठमाडौँदेखि भैरहवा रूपन्देहीसम्म जानको लागि चाहिँ बसको गाडीको व्यवस्था गरिदिने र उहाँले भन्नुभएको छ कि जो जोसँग त्यो गइसक्नु भएको छ त्यो बसको टिकट छ भने बसको टिकटको फोटो पठाउनु होला, त्यो मार्फत भए पनि उहाँले पैसा पठाइदिनुहुन्छ। रवि लामिछानेको समर्थक रवि लामिछानेको यो खुसीको र्यालीको लागि जो जाँदै हुनुहुन्छ भने प्लिज हजुरहरूले चाहिँ त्यो गाडीको त्यो लिएर फिटमिनलाई मेसेजमा पठाउन सक्नुहुनेछ, टिकटक मार्फत अन्य मार्फत भए पनि पठाउन सक्नुहुनेछ। र नत्र भने गाडी रिजर्भ गरेर गएको पनि उहाँले म बेहोर्छु, रवि लामिछानेको खुसीको लागि चाहिँ मैले त्यति गर्न सक्छु भनेको यो भिडियो हेरौँ दर्शक पनि, त्यसपछि अरू कुरा गरौँ दर्शक पनि, यो भिडियो हेर्नु होला।
समय धेरै छैन, त्यही भएर छिटो सुन्नु होला है। यदि तपाईँहरू काठमाडौँ हुनुहुन्छ र रवि लामिछाने दाईलाई चाहिँ तपाईँहरू एउटा स्वागत गर्नुको लागि यदि र्यालीमा चाहिँ तपाईँहरू रूपन्देही जान चाहनुहुन्छ भने, यदि काठमाडौँमा हुनुहुन्छ भने है, मलाई तपाईँले खबर गर्नुहोला, म्यासेज गर्नुहोला। यदि तपाईँहरू, मैले तपाईँहरूलाई गाडीको व्यवस्था गर्नेछु है। यदि तपाईँहरू आफ्नै सुरले जानुहुन्छ भने मलाई तपाईँहरू काठमाडौँदेखि रूपन्देही गएको चाहिँ तपाईँहरूले चाहिँ टिकट काटेको गाडीको चाहिँ टिकट स्लिप चाहिँ मलाई पठाइदिनु, त्यसको पैसा चाहिँ म तिर्दिन्छु है। किनकि एउटा राजनीतिक प्रतिशोधले चाहिँ बाँधिएर चाहिँ यत्रो समय चाहिँ एउटा चाहिँ जेलमा बस्नुभएको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चाहिँ आदरणीय दाई रवि लामिछाने दाई चाहिँ यत्रो समय चाहिँ राजनीतिक प्रतिशोधले नै बाँधेर चाहिँ यत्रो समय जेलमा बस्नुभएको थियो हिरासतमा होइन। त्यसले गर्दा उहाँ आज आफू चाहिँ रिहाई भएर निस्केको बेलामा चाहिँ सबैजनाले चाहिँ एउटा मेरो व्यक्तिगत कुनै पनि स्वार्थ नभइकन एउटा स्वतन्त्र रूपले चाहिँ मैले आफ्नो मनको चाहिँ एउटा माया देखाउनको लागि, मायाले गर्दा चाहिँ म दाईको लागि यदि तपाईँहरू कोही पनि उहाँलाई सम्मान गर्नको लागि र उहाँको यदि स्वागतको लागि र्यालीमा यदि तपाईँहरू लुम्बिनी के अरे कपिलवस्तु जान चाहनुहुन्छ भने प्लिज जानुभएको मलाई चाहिँ स्लिप मलाई पठाइदिनु होला, तपाईँहरूको गाडी भाडा सम्पूर्ण मैले तिर्दिनेछु है त। ल, यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबैजना घन्टी पार्टीको घन्टीलाई माया गर्ने सबैजनाले यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर सबैजनाले यो मेरो नयाँ आइडीलाई पनि फलो गरिदिनु।
हो दर्शकबिन, तपाईँहरूले यो भिडियो देख्नु भएको छ, यो रियल हो, कुनै फेक होइन। र मैले के भन्छु भन्दाखेरि रवि लामिछाने यतिको दिनदेखि पहिलाको सरकारले, एमालेको सरकारले, काङ्ग्रेस एमालेको गठबन्धनको सरकारले जो प्रतिशोध साधेर रवि लामिछानेलाई हुँदै नभएको केसमा जो भित्र डरले भित्र राखिरहेको थिए र अहिले भने रवि लामिछाने बाहिर निक्लिएपछि यो पुरानो दलहरू चाहिँ अब मजाले सकिन्छन् चुनावमा। हेर्दै जाने, चुनाव हुनैपर्छ, फागुन 21 मा चुनाव हुनैपर्छ र चुनाव भइसकेपछि त्यसको नतिजा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार चलाउँछ। हेर्दै जानु तपाईँहरू। अब रवि लामिछाने बाहिर आइसकेपछि रवि लामिछाने भित्र हुँदा त यति धेरै राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन भएको, पार्टी छोडेर जोइन भएकोको भिड थियो भने अब भने रवि लामिछाने आइसकेपछि चाहिँ बालेन्द्र, हर्क अनि फेरि कुलमान घिसिङहरू पनि एकता गर्न बेर लाउँदैन। सुदर गुरुङले हिजो हालिसकेका छन्, स्ट्याटस हालिसकेका छन् होइन। जेनजी पुस्ताका पनि रवि लामिछानेतिरै छन्, जो जो अहिलेका नयाँ शक्तिहरू पनि रवि लामिछानेतिरै छन्। रवि लामिछाने भित्र हुनाको कारणले मात्रै यो अलिकति सम्भव नभएको थियो र अब रवि लामिछाने आयो भने आइसकेपछि अब हातेमालो चाहिँ गर्छन्, यो पक्का हो, यो 100% हो। सो त्यही भएर यसमा दायाँ बायाँ छैन। अब रवि लामिछाने, म यति भन्थेँ कि रवि लामिछाने बाहिर आइसकेपछि उहाँलाई दिएको त्यो उहाँले मिडियामा बोलेको, मिडियालाई टाइम दिएको त्यो चिजहरू मलाई एकदम राम्रो लाग्थ्यो।
र अरू जस्तो भागेर नहिँड्ने मान्छे हो। जति सरकारमा हुँदा पनि सांसदमा हुँदा पनि उहाँले चाहिँ पहिल्यैदेखि मिडियालाई चाहिँ केही कुरा सोद्धा पनि मजाले दिएको, अहिलेका नेताहरू जस्तो गाडीभित्र लुकेर हिँडेको देखेनौँ हामीले। र त्यो चिज त्यो अहिले अब फेरि हामीले आजबाट देख्न पाउनेछौँ र भोलि सम्भवतः चितवनमा आम भेला हुनेछ भन्ने सुनेको छ दर्शकवृन्द। सो त्यही भएर एकदम खुसी छ। अहिले रवि लामिछानेको समर्थक भनेको नेपालमा 3 करोडमा धेरै जसो राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने जनताहरू हुनुहुन्छ र देश विदेशबाट पनि धेरै माया गर्ने एउटा रवि लामिछानेलाई, रवि लामिछाने अहिले बाहिर आइसकेपछि आज भने रवि लामिछानेलाई भैरहवामा स्वागत गर्नेको भिड त्यो देख्यो भने यो एमाले काङ्ग्रेसहरू चाहिँ ढल्न बेर लाउँदैन। त्यसको बाहेक पनि भिडियो हामी लिएर आउने नै छौँ। र फेरि पनि मैले के भन्छु भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने भनेको नि तपाईँहरूले एउटा ब्रान्ड हो के, कुनै पार्टीतिर गएन के म। रवि लामिछाने नभएको भए राष्ट्रिय स्वतन्त्र पार्टी हुन्थ्यो? हुँदैन थियो नि त। जब रवि लामिछानेले होइन सुरु गरे राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसपछि त बल्ल जोडेको हो नि त सबैजना, होइन त। रवि लामिछानेलाई त पहिल्यैदेखि चिनेको सबैले, राम्रो काम गर्यो भनेर चिनेको। फेरि पनि अब भने राजनीतिकमा पनि केही समय मन्त्री भए, तर त्यो समय उनीहरूले देख्न सकेनन् र उहाँलाई यो प्रतिशोध साधियो। र अब भने तपाईँहरूले भारी मतले चितवनबाट जस्तो भारी मतले फेरि जिताउनु पर्नेछ र राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी सरकार चलायो भने चाहिँ देश अगाडि बढ्छ। यो 100% हो। किनभने उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र डाक्टरदेखि इन्जिनियरदेखि होइन राम्रो राम्रो विज्ञहरू हुनुहुन्छ। सो त्यही भएर पढाइ लेखेका हुनुहुन्छ। सो त्यही भएर देश चाहिँ अगाडि जान्छ कि विदेशतिर भोगेर आएको, विदेशको त्यो ऊ देखेको होइन, रवि लामिछाने विदेशको त्यो विकास देखेको भएर पनि उहाँहरूलाई चाहिँ हामीले जिताउन जरुरी छ। केही गर्छन् भन्ने आशले त आज रवि लामिछाने भित्र हुँदा पनि मान्छेले यति धेरै माया गरेर रवि लामिछानेलाई बाहिर निकाल्न पर्यो निकाल्न पर्यो भनेर लागि परेको होइन त। धेरै जसो वकिलहरूदेखि लिएर होइन नेताहरूदेखि लिएर काङ्ग्रेसका एमालेका नेताहरूदेखि लिएर रवि लामिछाने बाहिर निकाल्न पर्छ भनेको होइन, किनकि ऊमाथि आश के कसैले न कसैले उसलाई देखेको हो नि त। रवि लामिछानेले भन्दा पहिला राजनीति गरेको मान्छेहरूले किन रवि लामिछानेलाई बाहिर निकालो, रवि लामिछानेले देश चलाउन सक्छ किन भनेको? उसँग आँट छ, उसँग भिजन छ, ऊ कसैसँग डराउँदैन। सो त्यसैले त पुरानो नेताहरूले पनि रवि लामिछानेलाई बाहिर राखेर चाहिँ अनुसन्धान गर्नुपर्छ भनेको कारण के त हो? त्यो हामीले बुझ्न जरुरी छ। हामीले त्यो बुझ्यौँ भने बल्ल रवि लामिछानेले राम्रोसँग न्याय पाउँछन् र रवि लामिछानेले देश बनाउँछन्। हामी सबै मिलेर चाहिँ साथ दिन जरुरी छ। अबको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हामी भारी मतले विजय गराउन जरुरी छ। जहाँ जहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू उठ्नुहुन्छ उहाँहरूलाई जुनै ठाउँबाट भए पनि हजुर हामीले जिताउन जरुरी छ। किनभने हामीले पुरानो दललाई 35 वर्षदेखि हामीले हेरेको हो नि त, केही गरेन नि हो। त्यो कारणले पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक चान्स दिन जरुरी छ। उहाँहरूले पनि गर्न सक्नु भने फेरि आगामी चुनावमा हामी हेरौँला होइन। सो त्यही भएर पनि अहिले चाहिँ